नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थाने माने देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। श्रद्धालु भक्तजनहरू, 2081 साल यही असोज महिनाको 12 गते विशेष गरेर इन्दिरा एकादशी परेका छन्। इन्दिरा एकादशीको दिनमा श्राद्ध किन गर्नुपर्दछ भनेर आजको विषय छ। श्राद्धको दिनमा यदि श्राद्ध गरियो भने, एकादशीको दिनमा यो श्राद्ध गरियो भने कस्ता फलको प्राप्ति हुन्छन् र केही मुख्य लाभहरू र चमत्कारिका योगहरू छन्। र अश्विनी कृष्ण पक्ष इन्दिरा एकादशी परेका छन् र यो एकादशीको तिथि 4:52 रहनेछ। त्यसपछि द्वादशी तिथि प्रारम्भ हुनेछन् र असोज महिनाको 12 गते नक्षत्रमा अलेक्ष नक्षत्र परेको छ र तपाईको लागि योगमा चाहिँ सिद्धि योग परेको छ, आनन्द योगमा मानस योग परेको छ। त्यो दिनमा चन्द्रमा कर्कट राशिमा गोचर गर्नेछन् र यसै गरी तपाईको लागि दिनमान घडी 11 घडी 56 पला र सूर्योदयको समय बिहान 5:55 र सूर्यास्त बेलुका 5:51 हुनेछन्। यो दिनमा इन्दिरा एकादशी तथा व्रत, एकादशी श्राद्ध, फफिङ हरिश शङ्कर यात्रा आदि रहेका छन्। र यस्तो परिवेश परिस्थितिमा अचानक हामीले कहिल्यै पनि यो इन्दिरा एकादशीको दिनमा हामीले यो पूजा गर्दा, व्रत बस्दा र पितृहरूबाट हामीले कस्तो फलको प्राप्ति गर्न सकिन्छ, यसका फाइदाहरू के के छन्, आज म तपाईलाई विशेष गरी लिएर अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी, शुभ फल अशुभ फलको बारेमा यहाँहरूलाई जानकारी दिन उपस्थित भएको छु। सबैजना गुरु, बुबा, आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूले भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु, किनकि यो दिनमा इन्दिरा एकादशी रहेका कारणले पितृहरूका लागि हामीले के गर्दाखेरि हाम्रा पितृहरू प्रसन्न हुन्छन् त, त्यो त आफ्नो ठाउँमा छँदैछ। इन्दिरा एकादशीमा श्राद्ध गर्नुका धेरै फाइदाहरू छन्, धेरै फाइदाहरू छन्। इन्दिरा एकादशी रहेको छ। इन्दिरा एकादशी तपाईको लागि यो असोज 12 गते परेको कारणले गर्दाखेरि यो दिनमा यसपटक तपाईको लागि शुक्ल जुन हामीले कृष्ण पक्षको जुन छ, यसमा तिथि पनि तपाईको के तिथि परेका छन् भन्दाखेरि यो दिनमा समग्रमा हामीले अघि पात्रो हेर्दाखेरि तपाईको यो दिनमा अलेक्ष नक्षत्र एकादशी तिथि रहेका छन्। अब यस्तो परिवेश परिस्थितिमा हामीले यो असोज महिनाको कृष्ण पक्षको अमावस्या या तपाईको लागि यो इन्दिरा एकादशीका दिनमा परेको श्राद्ध 5 फाइदाहरू छन्, जसले रोग, ऋण, शत्रु, मृत्यु, दुर्घटना, भय, पितृदोष, कालसर्प दोषबाट हामी मुक्ति पाउन सकिन्छ। यस दिनका लागि के के गरिन्छ त? यस दिनका लागि मृत्यु भएका व्यक्तिहरूको श्राद्ध आदि दुवै पक्ष कृष्ण वा शुक्लको एकादशीका दिनमा गरिने गरिन्छ भनेर भनेको छ। एकादशीको दिनमा सन्यास गर्नेहरूको श्राद्ध गर्ने चलन छ भने सन्यासीहरूको श्राद्धलाई नै द्वादशी बाह्रौँ पनि भनिन्छ। यस दिन किन गरिन्छ श्राद्ध? पितृपक्षको एकादशीलाई इन्दिरा एकादशी भनिन्छ। यस एकादशीमा श्राद्ध गर्नाले पितृहरू पतनबाट, प्रेत आत्माबाट, अनेक प्रकारका कष्टबाट, अनेक प्रकारको नराम्रो प्रभावबाट उनीहरूले मुक्ति पाएर आशीर्वाद दिन्छन्। धन सम्पत्तिको वृद्धि हुन्छ। यदि तपाईलाई कुनै पितृदोष लागेको थियो, तपाईको घरमा कुनै अशुभ घटना घटेका थिए, अकालमा मृत्यु भएका थिए, व्यापार व्यवसाय चलेका थिएनन् भनेदेखि यो दिनको दिनमा जुन इन्दिरा एकादशी रहेका छन्, यो दिनमा तपाईले पितृहरूको श्राद्ध गर्नाले पितृहरू पतनबाट, प्रेत आत्माबाट मुक्ति भएर त्यसलाई सात पुस्ता आउनेवाला आगामी दिनहरूमा धन, सुख, समृद्धि, सफलता र पितृदोष कहिल्यै पनि लाग्दैन भनेर बताइएको छ। कुनै पनि पितृले जानी नजानी आफ्नो पाप कर्मका कारणले यमलोकमा आफ्नो कर्मको दण्ड भोग्दै आएका थिए। जस्तै तपाईका पितृहरू छन्, उनीहरूले आफूले आफ्नो जीवनमा गरेका पाप कर्मबाट यमलोकमा बसेर यमलोकका दूतहरूबाट अनेक कर्मको दण्ड भोग्दै आएका छन् भने यस एकादशीको दिनमा व्रत बसेर उहाँको नाममा यस व्रतको पुण्य दान गर्यो भने पनि उहाँका यो पितृहरू जुन छन्, उहाँको त्यो पाप कर्म जुन छ यमलोकबाट उनीहरू मुक्ति पाएर पितृलोक गएर बस्दछन् र तपाईँको घरमा धन सम्पत्ति सफलता सुख सुविधाको वृद्धि गर्छन्, वंशको वृद्धि गर्छन्, उनीहरूले आशीर्वाद दिन्छन्, अनेक रोगबाट मुक्ति मिल्छ, द्वन्द्वबाट मुक्ति मिल्छ भनेर पितृहरूलाई बताइएको छ। एकादशीका श्राद्धमा श्राद्ध गर्नु धेरै फाइदा छन्। यो दिनमा व्रत बसेर श्राद्ध गर्नाले सबैभन्दा पहिला त पितृ देवता आर्यमा एवं भगवान विष्णु प्रसन्न भएर लक्ष्मीको कृपा प्रदान गर्नुहुन्छ। घरमा धन सुख शान्ति समृद्धि सफलता प्रदान गर्नुहुन्छ, सुख सुविधाको वृद्धि गर्नुहुन्छ। रोग लाग्दैन, ऋण लाग्दैन, शत्रु लाग्दैनन्, अकालमा घटना घट्दैन, परिवारमा बिछोड हुँदैन, लडाइँ हुँदैन, झगडा हुँदैन भनेको छ। एकादशीका यस पितृपक्षको एकादशीमा व्रत श्राद्ध गर्नाले व्यक्तिलाई जीवनमा कहिल्यै पनि ऋण लाग्दैन, ऋण लाग्दै लाग्दैन। ऊ धनी हुन्छ, सुखी हुन्छ, उसका छोरा छोरी नाति पनातिले पनि देश विदेश संसारको जुनसुकै कुनामा बसेर पनि उनीहरू प्रगति गर्छन्, उनीहरूलाई सफलता मिल्छ, ऋणबाट व्यक्ति मुक्ति हुन्छ भनेर बताइएको छ। यस दिन पूजा गर्नाले जानी नजानी अन्जानमा भएका पाप कर्मबाट पनि उसले मुक्ति पाउँछ भनेर बताइएको छ। पाप कर्मबाट मुक्ति पाउँछ, उसको जीवन सफल हुन्छ, धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ र उसले जानी नजानी गरेका पाप कर्मबाट पनि उसका अकाल घटनाहरू घट्ने नराम्रा प्रभावहरू थिए भने पनि उसले मुक्ति पाउँछ भनेर भने। यस एकादशीका दशैंमा गाई, काग, कुकुर, कमिला, माछालाई यो दिनमा ऋण काटेर भए पनि जो व्यक्तिले पैसा नभए पनि आफूले नखाइकन बरु एक दुई छाक नखाइकन पनि यो दिनमा गाईलाई पेटभरि भोजन गराउने व्यक्ति, कागलाई पेटभरि भोजन गराउने व्यक्ति, कुकुरलाई पेटभरि भोजन गराउने व्यक्ति, कमिलालाई चिनी र आटा मिक्स गरेर टन्न तपाईँले धेरै कमिलाहरूलाई खाना खुवाउने व्यक्ति, आटा र पिठो लगाएर खुवाउने व्यक्तिहरू, माछालाई पूर्ण रूपमा समुद्रमा गएर जस्तै माछाका दानाहरू भयो, आटाको सानो गोलीहरू बनाएर जसले खुवाउँछ उस व्यक्तिलाई सातौँ पुस्ता आगामी छोरा नाति पनाति छोरी जति पनि छन् यिनीहरूको प्रगति र उन्नति प्राप्त गर्दछन् भनेर भनेको छ। पिपल देवको मुनि बसेर भोजन पानी राख्नुहोस्। यो दिनमा पितृको नाममा जो व्यक्तिले ऋण खोजेर भए पनि पैसा नभए पनि यदि पिपलको फेदको मुनि बसेर तपाईँले त्यहाँ आफ्नो पितृका नाममा भोजन पानी आदि राखिदिने र यसै गरी सदैव तपाईँले यहाँ अग्नि घाँस आदि तपाईँले विशेष गरेर गाई कुकुर आदिलाई र एकादशीको फल उसले चाहिँ कयौँ फलको प्राप्ति गर्दछ, भाग्य चम्कन्छ, अनेक प्रकारका रोग बिमार भय कष्टबाट पनि मुक्ति मिल्छ। र यस दिन शालिग्रामको मूर्ति पूजा जो व्यक्तिले गर्दछ, शालिग्रामको पूजा गर्ने व्यक्ति ब्रह्माण्डलाई भोजन गराएर पितृहरूलाई तर्पण गर्ने व्यक्तिले सबै संसारमा तपाईँको भाग्यविधाताले कष्ट रोग भय दूर आदि जति पनि लेख्नु भएको छ ती सबैबाट तपाईँले मुक्ति प्राप्त गरेर उस व्यक्तिलाई धन सुख शान्ति समृद्धि सफलता सबै प्रकारका सङ्कट हरेर घरमा सुख समृद्धिको शान्तिको वृद्धि हुने र बाँकी रहेका सबै कामहरू पुरा हुने, अधुरा कामहरू पुरा हुने साथ र समेत रहेका छन्। यति कार्य जसले गर्छ उसका भाग्यहरू चम्कन्छन् भनेर साक्षात शास्त्रमा बताइएको छ। श्रद्धालु भक्तजनहरू, 2081 साल यही असोज महिनाको तपाईँको लागि 12 गते इन्दिरा एकादशी रहेका छन्। इन्दिरा एकादशीको दिनमा हामीले कार्य गर्नाले तपाईँको घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। मान्यता अनुसार यस इन्दिरा एकादशीलाई ठुलो एउटा महत्त्व मानिन्छ। एकादशी तपाईँको लागि यसमा यो दिनमा पितृहरू आत्मशान्ति मोक्षका लागि निकै फलदायक हो। जसका पितृहरू तरेका छैनन् उनलाई उद्देश्य पुरा गर्न यस अश्विनी महिनाको 12 गते तपाईँको कृष्ण पक्षमा एकादशी इन्दिरा एकादशीको व्रत गरिन्छ। यस दिन शालिग्रामको मूर्ति जसले पूजा गर्छ, जसले उसलाई चाहिँ अनि जो व्यक्तिले ब्राह्मणहरूलाई भोजन गरेर पितृहरूलाई प्रसाद चढाउँछ, सोच्नुहोस् उस व्यक्तिको भाग्य जीवन जीवन्तर खुल्छ। यस दिन सन्दर्भमा इन्दिरा एकादशीको व्रत बसेर पितृहरूलाई तर्पण गर्ने व्यक्ति ब्रह्माण्ड भोग गराएमा पितृलाई निश्चित रूपमा स्वर्गीय प्राप्ति हुनेछ। जनविश्वास स्वर्गबाट तपाईँका छोरा नाति छोरी पनाति सबै घर परिवारको भाग्य खोल्नेछन्। इन्दिरा एकादशीको व्रत गर्नुका धेरै पुण्य लाभहरू पनि छन् र भाग्य चम्कन्छ भनेर बताइएको छ। किनकि यो हामी जानौँ एकादशीका व्रतका केही विधि विधानहरू छन्। सजिलो पूजा विधि पनि म तपाईँलाई बताउँछु। यो असोज जुन 12 गते परेको छ 2081 साल कृष्ण पक्षको दशमी दिन बिहान उठेर सबैले ध्यानपूर्वक भक्तिपूर्वक स्नान आदि गर्ने, पितृको नाममा श्राद्ध गरी एकपटक भोजन गर्ने। एकादशीको दिन बिहान स्नान गरेर भक्तिपूर्वक नियम पालना गरी तपाईँले जसरी अघि पछि पालना गर्नुहुन्छ त्यसै दिन आफ्नो भोजनहरू त्याग गर्ने, सबै सुखहरू त्याग, एकादशीको व्रतमा व्रत बस्दा बिना भोजन प्रतिज्ञा गरेर बस्ने, एकादशीको पूजा शालिग्रामको मूर्ति पूजा गर्ने। यस दिन शालिग्रामलाई मूर्तिलाई पञ्चामृतबाट स्नान गराइदिनाले तपाईँको हजारौँ पाप र 100 गाई दान, हजारौँ कन्या दानको फल प्राप्ति। यसमा हे भगवान म तपाईँको शरणमा छु, कृपया मेरो रक्षा गर्नुहोस्, पूजा गरेर प्रार्थना गर्ने। अनि त्यसमा पूजामा गरिसकेपछि मिठाईहरू चढाउने, पूजा सकिएपछि शालिग्राम मूर्तिको आरती गर्ने, पूजाको नियम विशेष ध्यान दिई ब्राह्मणहरूलाई भोजन तयार गरी खाना खुवाउनाले, इन्दिरा एकादशीको व्रत कथा सुन्नाले उसो व्यक्तिका सम्पूर्ण कार्यहरू सफल भएर धनी, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ भनेर बताइएको छ। यो पितृपक्षमा तपाईँले यति काम एकादशीको दिनमा अवश्य पनि गर्नुहोला। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।